गृहमन्त्री सुदन गुरुङले लेख्नु भएको छ कि स्ट्याटस 36 वर्षसम्म हत्कडी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। हेर्नुहोस् त, सुरक्षाकर्मीको हातमा हत्कडी लगाइएको रहेछ भनेपछि सुरक्षाकर्मीलाई नेताहरूले कसरी प्रयोग गरेछन्? त्यसो भए के अर्थ हो यसको, बताउनुहोस् त।
नै मैले हजुरहरूको इन्टरभ्यूमा पटक पटक भनेको थिएँ नि, यी 36 वर्षदेखि यी पुराना दलहरूले नेपालको पुरै सिस्टमलाई आफ्नो कब्जामा लिएका छन् र देशलाई अपहरण गरेर लुटिरहेका छन् भनेर मैले हजार पटकभन्दा बढी भने होला नि। पुलिस प्रशासन पनि यिनीहरूको कब्जामा, अड्डा अदालत यिनीहरूको कब्जामा, कर्मचारी तन्त्र पुनः यिनीहरूको कब्जामा लिएर यिनीहरूले आफ्नो अनुकूल चलाउनलाई यति धेरै राज्यको एउटा सम्पत्तिमाथि अथवा राज्यमाथि यति धेरै दोहन गरे, यति हाली मुहाली गरेका छन् भन्ने कुरा थियो। त्यो कुरा त अहिले युवा शक्तिहरू अगाडि आएपछि सरपष्ट भएर बाहिर निस्किँदैछ नि। ठ्याक्कै त्यसो हुँदाखेरि पुलिसले र सिआइबीले राम्रोसँग आफ्नो अथवा एउटा स्वतन्त्रतापूर्वक काम गर्ने हो भने नेपालको पुलिस, नेपालको सिआइबी अत्यन्तै काबिल छ। तर उहाँहरूको हातमा हत्कडी लगाइएको छ भनेर पटक पटक भन्दै आएको कुरा हो। तर त्यही कुरा आज गृहमन्त्रीले त्यो कुरालाई प्रमाणित गर्ने गरी अब उहाँ आफै फिल गरेर बोल्नु भएको छ। त्यसो हुँदाखेरि यो अत्यन्तै सकारात्मक र असाध्यै सत्य कुरा बाहिर आयो,
भनेपछि प्रहरीलाई लगाइएको हत्कडी बालेन सरकारले खोल्न सक्यो होइन त्यसो भए?
खोल्न सक्यो कि सबैभन्दा पहिला कुरो जसलाई आफ्नो स्वार्थभन्दा बाहिर गएर नियमसङ्गत तरिकाले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने मान्छेमा यस्तै कुराहरूमा यही कुराहरू देखिने हो क्या। अब उनीहरूले पहिला के गर्थे, यिनीहरू आफ्नो स्वार्थ राखेर आफूलाई कहाँ फाइदा हुन्छ भनेर देशलाई लुट्नको लागि प्रयोग गर्थे। तर अहिलेका युवा शक्तिहरूले, अहिलेको नयाँ सरकारले के गरिरहेछ भने देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देशमा व्यतिथि विसङ्गति र अन्त्य गरेर देशमा थिति बसाल्ने उद्देश्यले यो सरकार अघि बढेको हुँदाखेरि यस्तै राम्रा कुराहरू सुन्न पाइयोस् भन्ने थियो। सुन्न पाउँदाखेरि आनन्द लाग्छ, आजभोलि लागेको छ।
एउटा कुरा नि, सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि आफ्नै सम्पत्तिमाथि पनि डोजर चलाउन आदेश दिन्छन् र आफ्नो शक्तिको दुरुपयोग गर्दैनन्। यता महेश बस्नेतले भने भर्खरै मात्र पक्राउ परेका युवा सचिवालयका सदस्य कमरेड वकिल बमलाई छुट्नु पर्यो अथवा छुटाइदिनु पर्यो, प्रहरीले किन पक्राउ गरेको टोले गुन्डा भन्दै, किन पक्राउ गरेको बिचौलिया भन्दै भनेर उहाँले छुटकारा माग्नु भएको छ क्या। यो दुईटा घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ सँगसँगै राखेर हेर्नु पर्दाखेरि चाहिँ?
होइन, यो ठ्याक्कै यहीँबाट छुट्टिन्छ नि।
एउटाले छुटाउनु भन्छ, अर्कोले भत्काउनु भन्छ। फेरि
बालेन शाहको लागि जसले तपाईँलाई ज्यान दिएर चुनावमा जिताए उनैको रेस्टुरेन्ट सबैभन्दा पहिला बालेन शाहले भत्काए होइनन् र? किनभने नियम र कानुन सबैले एक हुनुपर्छ भन्ने उदाहरण उनले त्यहीँबाट प्रस्तुत गरेका थिए। भने अहिले यद्यपि मैले गरेको मेरो संरचना पनि अलिक गैर कानुन रूपमा छ अथवा राज्यको सम्पत्ति परेको छ भने सबभन्दा पहिलो डोजर मबाट सुरु गर भनेर पनि भर्खरै गृहमन्त्रीले सुदन गुरुङले भनेको कुरामा पनि एउटा नेपाली जनताले आशा गर्न सक्ने कुरा रह्यो। अब पुराना दलहरू त के कुरा गर्ने क्या, महेश बस्नेतको के कुरा गर्ने कि उहाँको कुरा मैले गर्नै चाहिनँ।
महेश बस्नेतको कुरा गरौँ न,
किन गर्न चाहिनँ भने उनी अब उनीहरूको जुन पुरानो हरकत छ, त्यो पुरानो धङधङ्गी छ, त्यो अझै मेटिएको छैन। त्यो कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, त्यसमा आपत्ति
एउटा टोले गुन्डालाई, अनि एउटा टोले गुन्डा भनेर समातेको, प्रहरीले समातेको व्यक्तिलाई अविलम्ब रिहा गर, रिहा गर भन्नुहुन्छ कि उहाँले? यो कुन तर्क हो यो?
उनीहरूले भनेर रिहा हुने हो र, उनीहरूले भनेर रिहा हुने हो र नेपाल सरकारले कानुन मुताबिक समातेको व्यक्तिलाई त्यही अनुसारको तपाईँलाई एउटा जाँचबुझ हुन्छ, उसको विषयमा सबै कुराहरू अनुसन्धान हुन्छ। ऊ दोषी ठहरियो भने कुनै पनि हातमा कारवाही हुन्छ, ऊ निर्दोष हो भने उसलाई छुट्छ। कुन ठुलो कुरो भएर नेपाल सरकारले जुन खालको नीति लिएर अघि बढिरहेको छ त्यसमा गएर बुरुक बुरुक आफ्नो स्वार्थ प्रयोग गरेर उफ्रिनेलाई को हो र?
अनि एउटा नेताले एउटा आफ्नो कार्यकर्ता पक्राउ पर्दाखेरि, एउटा सदस्य पक्राउ पर्दाखेरि चाहिँ रिहाईको माग गर्नु कतिको बुद्धिमत्तापूर्ण हुन्छ के चाहिँ?
होइन, यिनीहरूको बुद्धि, यिनीहरूको हैसियत होइन, यिनीहरूको लेभल, यिनीहरूको विचार होइन, अनि यिनीहरूको सिद्धान्त होइन, अथवा यिनीहरूको दर्शन कति हो भन्ने कुरा नेपाली जनताले त पानी पानी बुझिसकेका छन् नि, केसरा केसरा केलाइसकेका छन् नि। त्यही भएर त अहिले नेपाली जनताले उनीहरूको हैसियत देखाइदिएका हुन्। त्यसो हुँदाखेरि उहाँहरूको बुद्धि, उहाँहरूको दिमाग जति छ त्यति गर्ने हो। त्यसो हुँदाखेरि उहाँहरूले गर्ने कुरा, विरोध गर्ने कुरा, उहाँहरूले छोड भन्ने कुरा, मिडियाबाजी गर्ने कुरा, ट्रायल गर्ने कुरा होइन, अझ नेपाली जनतालाई भ्रमित बनाउने खालका कोसिसहरू उहाँहरूले गर्न आफ्नो ठाउँमा छ। तर नेपाली जनता अब दिग्भ्रमित पनि हुँदैनन्। अहिलेको सरकारले खुट्टा, त्यो अहिलेको सरकार भनेको दह्रो खुट्टा टेकेर आएको सरकार छ, त्यो लुले खुट्टा टेकेको सरकार पनि होइन। त्यसो हुँदाखेरि कानुन अनुसार हुन्छ भन्ने कुरामा हामी विश्वस्त हौँ।
मा चाहिँ बालेन शाह र हर्क साम्पाङको त्यो जुन मनमुटाव थियो, जुन किसिमको एक किसिमको ब्रेकअप जस्तो स्थिति थियो नि, अहिले फाइनल्ली अङ्गालोबाट फोन नम्बर साटासाटबाट प्याचअप भएको देखिन्छ के। कसरी हेर्नुहुन्छ उहाँहरूको यो माया प्रेमलाई?
यस्तो छ, अब हर्कजी अलिकति बौलाउने हुन्, होइन। हर्कजीले प्यार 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 म्यासेजबाट जेपिटी लेखे पनि बिचरा अहिलेसम्म एक शब्द भनेका र नराम्रो भनेका छैनन् बालेन शाहले। बालेन शाहले उपट्टि कटुता साध्नुपर्ने, उपट्टि नेगेटिभ हुनुपर्ने त कारण के थियो र? पहिला पनि थिएन। अब त झन् उनी सबैका प्राइम मिनिस्टर हुन्, पुरै देशका मन्त्री प्रधानमन्त्री हुन्। त्यसो हुँदाखेरि आफूलाई नराम्रो भन्ने मान्छेहरूको पनि एउटा तपाईँको एउटा रचनात्मक ढङ्गले त्यसलाई लिएर क्रिटिसाइज पचाउन सक्नुपर्छ र आत्मसात गर्न सक्नुपर्छ। जुन प्रधानमन्त्रीले गर्नुपर्थ्यो त्यो गरे होइन। एउटा हर्क साम्पाङ पनि हजुर हामीले रुचाएका व्यक्ति हुन्, एउटा श्रममा एउटा राम्रो काम गरेका, एउटा कुनै बेला एउटा आशाका केन्द्र बोकेका व्यक्ति हुन्, उनका हामी विरोधी होइनौँ नि। उनले गरेको कामको हामी समर्थक हुन् र उनले गरेका तपाईँलाई ती तपाईँका म्यासेज त्यो भनौँ न अनावश्यक टिका टिप्पणी अनि तपाईँको 30-35 वर्ष 36 वर्ष देश लुट्ने पार्टीहरूको लागि चाहिँ हाई हाई, अनि बालेनले र रविले नै देश लुटे जस्तो खालका भ्रमिक कुराहरूले गरेको कारणले गर्दा नेपाली जनता बिच्केका हुन् नि। उनले राम्रो कुरा गरेर नेपाली जनताले समर्थन गरिहाल्छन् नि। त्यसो भएको कारणले गर्दाखेरि यो कटुता मात्रै हर्क साम्पाङले साधेका थिए, बालेनले साधेका थिएनन्।
भनेपछि यो राजनीतिक संस्कार देखियो होइन त बालेनमा त्यसो भए?
देखिनुपर्छ नि, प्रधानमन्त्री भइसकेपछि र देशको तपाईँलाई सरकार भइसकेपछि त्यो व्यक्तिको हिसाबले चल्दैन नि त, देशको कानुन अनुसार चल्छ। त्यो संस्कार त भोलि नेपाली जनताले पनि सिक्नुपर्छ। हरेक घरका बालबालिकाले चाहिँ तपाईँको भलानो सरकार जस्तो हुन पाऊँ, बालेन जस्तो हुन पाऊँ भन्ने खालको सोच राख्ने खालको वातावरण क्रिएट गर्नुपर्छ। त्यसो हुँदाखेरि अब तपाईँको इबियो देखाउने, इख देखाउने होइन, प्रतिशोध साध्ने, घमण्ड देखाउने लेभलमा बालेन शाह होइन नि त। उन त शान्त लेभलमा पुग्नुपर्छ, उनको सोचाइ एकदमै ट्रान्सपरेन्सी र क्लियर हुनुपर्छ। र अघि मैले भने जस्तो देशको नियम र कानुनलाई अक्षरशः पालन गर्दै नातावाद, कृपावाद, इमोसनवाद होइन, अथवा तपाईँको कसैको तपाईँको बहकावादमा उनी त लाग्नु हुँदैन नि। उनले त दह्रो खुट्टा टेकेर उनी निर्मम ढङ्गले अघि बढ्नुपर्छ कानुनलाई परिपालन गर्ने खण्डमा, चाहे जोसुकै होस्।
भनेपछि बदला लिने खालको सानो मानसिकता हुनु हुँदैन त्यसो भए।
बदला लिने खालको प्रतिशोध खालको सोच हुनु हुँदैन। तर देशको नियम र कानुनभन्दा बाहिर छ भने त्यसलाई डोजरले पेले जस्तो पेलेर जानुपर्छ, चाहे जोसुकै होस्।
ल अन्तिममा चाहिँ बालेन शाहको यो काम तपाईँलाई कस्तो लागिरहेको छ? एक अति राम्रो, अर्को चाहिँ ठिकै छ, अर्को चाहिँ गति अलिक कम भयो।
पुरानो दलहरूको जुन खिचातानी, जुन खालको तपाईँलाई ल्याङ ल्याङ हेरेर बसेको मान्छेको लागि त यो त सुपर फास्ट, सुपर बेस्ट छ नि।
अति राम्रो त्यसो, अति राम्रो के अझै पुगेन भन्ने हो कि?
अति अति राम्रो छ, अति राम्रो, अति राम्रो छ। होइन, राम्रो छ। यो रफ्तार नरोकियोस्, कन्टिन्यू बसोस्, अगाडि बढोस् र यो रफ्तार गर्ने क्रममा सरकारले बाटो नबिराओस् होइन, काहीँ न काहीँ फेरि सरकार चुक्ने काम, गलत गर्ने काम चाहिँ नगरोस्। बुद्धि पुऱ्याएर, दिमाग लगाएर, कानुन पुऱ्याएर, सबै कुराहरूको तपाईँले एउटा व्यवस्थापन गरेर र एउटा कानुन सम्मत ढङ्गबाट हरेक व्यक्तिलाई कारवाहीको शिखरमा कारवाहीको दण्ड वर्षाउने काम सरकारले गरोस्, सिस्टमले गरोस्, व्यक्तिले होइन।
24 घन्टामा काठमाडौँ उपत्यकामा मात्रै 150 जना बिचौलिया र टोले गुन्डाहरू पक्राउ परेका छन् क्या। कोही किङजोम बोस भन्ने थिए, कोही सानो बाबु सानो भाइ भन्ने गुन्डा थिए। गुन्डा राज पनि रहेछ नेपालमा है, सुदन गुरुङ सरकारले देख्थ्यो होइन।
यो गुन्डाराज यो देशमा नभएको होइन छ नि। टोले गुन्डादेखि लिएर तपाईँको ठाउँ ठाउँका गुन्डाहरू, यो राजनीतिक दलहरूले नै तपाईँको एउटा के अरे तपाईँको एउटा आफ्नो अनुकूल प्रयोग गर्नलाई जन्माइएको हो नि। चरीलाई त्यसरी जन्माइयो र मारियो होइन, त्यसै कुमार घैँटेलाई राजनीतिक आडमा जन्माइयो र पछि राजनीतिकै कारणले गर्दा मारियो। त्यसो हुँदाखेरि यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ। आम नेपाली जनताले अमन चैन शान्तिको सास फेर्न पाउनुपर्छ। हरेक नेपाली जनताले तपाईँलाई अक्षरशः कानुनी रूपमा अघि बढ्नुपर्छ, न कि कसैको डर, कसैको धम्की, कसैको त्रास, कसैको हप्ता, कसैको तपाईँलाई यताउता पाखुरा देखाउँदैमा थर्काउने दिन हो र यो समय हो र यो। त्यसो हुँदाखेरि यद्यपि देश र जनताको हितभन्दा बाहिर छ र कसैले तपाईँलाई कसैलाई थर्काउँछ, लुट्छ, धन्तो दण्ड गर्छ भने सबैभन्दा ठुलो शत्रु त देशको त्यही हो नि। त्यो त्यस्ता मान्छेलाई कारवाही गर्नुलाई आपत्तिको कुरा भएन। तर ज्यान ठुलो हुँदैमा होइन, आफूले सो गर्दैमा त्यो गुन्डा भइहाल्ने चाहिँ होइन, त्यसलाई हामी त्यसरी परिभाषित गर्न चाहिँ हुँदैन। तर यद्यपि नेपाल कानुनको भन्दा विपरीत गएर कसैले धम्क्याउने, थर्काउने, लुट्ने, गुन्डागिर्दी गर्ने र दादागिरी गर्ने काम छ भने त्यसलाई कानुन अनुसार कारवाही त हुनैपर्छ नि। त्यसमा हामीले अन्यथा मान्नु हुँदैन।
अहिले जति पनि पक्राउ परेका छन् नि टोले गुन्डाहरू, सानो भाइ भनिने व्यक्तिहरू, किङजोम बस भनिनेहरू, काभ्रेली समूहका गुन्डाहरू जति पनि पक्राउ परेका छन् नि, अहिले ती व्यक्तिहरूलाई अहिलेसम्म के राजनीतिज्ञहरूले बचाइराखेको थियो? तपाईँ के भन्दै हुनुहुन्छ आज?
यो राजनीतिक नै तपाईँको एउटा छत्रछायामा थिए नि उनीहरू, नत्र भनेदेखि उनीहरू न त उहिले पक्राउ पर्थे नि, उहिले पक्राउ पर्थे नि।
नेताले बचाएका थिए उनीहरूलाई अहिलेसम्म?
आज तपाईँलाई बालेन सरकार आउनेबित्तिकै पक्राउ पर्नुपर्ने र अघिल्ला दिनहरूमा चाहिँ पक्राउ नपर्नुपर्ने कारण के थियो त भन्दाखेरि राजनीतिक संरक्षण नै हो नि।
भनेपछि एमाले काङ्ग्रेस माओवादीले बचाएर राखेको थिए गुन्डाहरूलाई, मलजल गरेर राखेको थिए, मलजल गरेर।
र देशमा जुनसुकै देशमा पनि तपाईँलाई गुन्डागर्दी मौलाउनुको पछाडि राजनीतिकै हात हुन्छ क्या, राजनीतिक दलकै हात हुन्छ। राजनीतिक दलले संरक्षण गरेर आफ्नो अनुकूल प्रयोग गर्ने काम त यो देशमा नभएको होइन नि। खैर अहिले पक्रिएका जति पनि व्यक्तिहरू छन् सबै व्यक्तिलाई जस्तो अहिले तपाईँले नाम लिँदै गर्दाखेरि म नाम लिन चाहिनँ, तर देश र जनताको हितभन्दा बाहिर छन् र कानुनी बाहिरभन्दा बाहिर छन् भने जो कसैलाई पनि कारवाही हुनुपर्छ, जो कसैलाई पनि
भनेपछि अब राजनीतिज्ञहरूले आसेपासे गुन्डाहरू राखेर समाजमा तहल्का मचाउने, चुनाव जित्ने र समाजमा भाँडमैलो गर्ने र टोले गुन्डाहरूलाई राखेर दादागिरी गर्ने प्रथाको अन्त्य भयो होइन त?
होइन। जसले देश र जनताको हितको लागि काम गर्छ त्यसले टोली गुन्डा पाल्नुपर्ने जरुरी छैन त, होइन? सबै नेपाली जनता उसको संरक्षण हो नि त, होइन? हरेक नेपाली जनता उसको संरक्षक हुन्छ नि त, होइन? त्यसो हुँदाखेरि राम्रो काम गर्ने मान्छेलाई हरेक नेपाली जनताले साथ दिन्छन्, संरक्षण हुन्छन्, टोली गुन्डा राख्नु पर्दैन। नेता कर्मचारी राम्रो भठामा सरकारी ओहदा पुगेको बेला आर्मीले तपाईँलाई पहरा दिन्छ, पुलिसले पहरा दिन्छ, सशस्त्रले पहरा दिन्छ। नेपालको राष्ट्रका तपाईँलाई शान्ति सुरक्षाका अङ्गहरू छैनन् र टोली गुन्डा राख्नुपर्ने जरुरी छ र? छैन नि।
फेरि रासपाको नक्कल गरेको छ क्या एमाले। एमालेमा पनि हस्ताक्षर अभियान सुरु भएको छ क्या, केपी ओलीलाई छुटकारा दिनु पर्यो भनेर। यो कस्तो लागिरहेछ तपाईँलाई यो चिज?
ठिक छ त, गरे हुन्छ त, होइन? अब राम्रा कुराको त कपी गर्न पाइन्छ, होइन?
रवि लामिछानेको केसमा चाहिँ 42 लाख हस्ताक्षर जम्मा भएको थियो, कति होला उहाँको चाहिँ?
तर अहिले हस्ताक्षरको अहिले 42 लाख हस्ताक्षरको कारणले गर्दा रवि छुटेका त होइनन् फेरि, होइन?
त्यो त होइन।
कानुनले उसको कुनै पनि प्रुफ र प्रमाण नभेटाएपछि, होइन, उसलाई तपाईँको वर्षौँको जेलमा कोचेर उसलाई मार्नेसम्मको प्रपञ्च यो सरकारले गरेको हो नि त, होइन? सिद्ध्याउनेसम्मको प्रपञ्च गरेको हो नि त। गर्दा गर्दै पनि नसकेपछि उनीहरूले गरेको अत्याचारको कारणले गर्दाखेरि जनता विस्फोट भयो, जनताको माझमा तपाईँलाई वितृष्णा बढ्दै बढ्दै गयो। त्यसैको फलस्वरूप तपाईँको 24 गतेको त्यो विस्फोटन भयो र 24 गतेपछिको तपाईँले नेपाली जनताले फागुन 21 गतेको चुनावमा ब्याटल मार्फतै विस्फोट गरेर देखाइदिए नेपाली जनताले। हामी तिमीहरूको पक्षमा छैनौँ, हामी तिमीहरूको पक्षमा छैनौँ, तिमीहरूको अत्याचारी पक्षमा हामी छैनौँ हामी भनेर नेपाली जनताले देखाइदिएका छन्।
जनताले देखाइदियो होइन त?
त्यो देखाइदिएको कुरालाई स्वीकार नगर्ने हो भने अब यिनीहरूले मान्ने केलाई हो, स्वीकार गर्ने केलाई हो?
यो हस्ताक्षर अभियानले के हुन्छ बताउनुहोस् त आज?
होइन, ठिक छ, त्यो आफ्नो रहर पुरा गर्दा हुन्छ, फरक परेन। हस्ताक्षर त के छ र, अब तपाईँको आफू आफूले पालेका तपाईँको उहरू कार्यकर्ताहरू छँदैछन्, कार्यकर्ताहरूले अब पुरानो पनि अलिअलि बाँडिरहेका होला नि, ठुलो कुरो भएन। अहिले अदालत तपाईँको आन्दोलनमा आएका पनि कतिपयले मैले पैसा दिएर आएको हुँ भन्ने कुरा मार्केटमा नआएको होइन, आइसकेकै छ। त्यो चाहिँ यो नौलो कुरा होइन। पेट्रोल हालिदिने कुरा, मासु भात खुवाउने कुरा होइन, खल्तीमा पैसा हालिदिने कुरा ठुलो कुरा होइन। त्यो भएको कारणले गर्दाखेरि अब अलिअलि रोजीरोटीको व्यवस्था पनि हुन्छ। हस्ताक्षर गर्ने मान्छेहरूलाई गर्दा त राम्रै कुरा हो,
भनेपछि केपी शर्मा ओलीलाई भदौ 23 गतेको घटनामा दोषी ठहर गर्दै कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरेको सरकारले भदौ 23 गतेको त्यत्रो घटना हुँदा हुँदै हस्ताक्षर गर्ने अभियानमा हस्ताक्षर गर्ने मान्छेलाई हामीले कुन नियतको भनेर बुझ्ने?
होइन? यस्तो छ, सबैभन्दा पहिला त्यो त न्याय जनताले बुझिहाल्छन्। जनताले अहिले सिग्नेचर गर्नेवाला पक्षमा छँदा पनि छैनन्।
कसले गर्छ? कार्यकर्ताले मात्रै
अब पार्टीका कार्यकर्ता दुई चारजनाले गर्न फरक कुरा हो, होइन? त्यो भएको कारणले गर्दाखेरि अब केपी शर्मा ओलीको काण्ड अहिले तपाईँको 23 गते भदौ आन्दोलनको जुन तपाईँको बच्चाहरू मारेको, कलिला भाइ बहिनीहरूलाई मारेको काण्ड मात्रै नभएर गिरिबन्धु टी स्टेटको काण्ड पनि खोज तलास हुनुपर्छ, त्यो पनि हुन्छ, कुरा बुझ्नु भएन। सम्पत्ति शुद्धिकरणको काम सुरुवात गरेका यिनीहरूले हुन्, त्यो पनि गर्नुपर्छ। र त्यति मात्र होइन, तपाईँको यो जुन तपाईँको यो भुटानी शरणार्थी काण्डमा जब भुटानी शरणार्थी काण्डको रातारात तपाईँको फाइल खोलेर कारबाही अघि बढ्दाखेरि शेरबहादुर देउवा र केपी शर्मा ओलीको सम्झौता भएर यो सरकार ढलेर केपी शर्मा ओली त्यो सरकारमा जानुको पछाडि भनेको भुटानी शरणार्थी काण्डमा सबैभन्दा ठुलो हात केपी शर्मा ओलीको पनि छ, त्यसको पनि छानबिन हुन्छ।
गर्छ, बाल सरकारले गर्छ, त्यो हिम्मत त त्यो मुटु राख्छ,
गर्छ, गर्छ, मजाले गर्छ, गर्छ, मजाले गर्छ, मजाले त्यो हिम्मत राख्छ। युवा हो, युवा, युवा डराउँदैन।
भनेपछि डराउँदैन उहाँ।
किन डराउने, के को लागि डराउने? देश र जनताको लागि काम गर्ने मान्छे, सत्य काम गर्ने मान्छे कहिल्यै डराउँदैन नि। मैले भनेको छैन, तपाईँ सत्य काम गर्दा गर्दै मरिन्छ भने अमर हुन्छ क्या, शहीद हुन्छ क्या, ठुलो कुरो होइन। किन एक दिन यो संसारमा आएपछि जन्मिएपछि मृत्यु सबै निश्चित छ। तर हारेर थाकेर कसैसँग लम्पसबाद भएर देश र जनतालाई तपाईँको अत्याचार गरेर मर्नुभन्दा देश र जनताको हितमा बोल्दाखेरि र देश र जनताको हितको लागि काम गर्दाखेरि मर्नु भनेको त अमर प्राप्त गर्नु हो नि। त्यसो हुँदाखेरि त्यो क्षमता अबको युवाहरूले राख्छन् र अहिलेको बालेन सरकारले राख्छ र अहिलेको बालेन सरकारको गृहमन्त्री सुदन गुरुङले त्यो अक्षरशः पालन गर्छन् भन्ने कुरामा नेपाली जनताले विश्वस्त छन्।
अहिले चाहिँ मालपोत कार्यालय र नापी कार्यालय जस्ता सरकारी कार्यालयहरू बिचौलिया विहीन हुँदैछन् क्या बालेन सरकार आइसकेपछि। यसलाई तपाईँले कस्तो रूपमा हेर्नु भएको छ?
होइन, नेपाल सरकार अन्तर्गतका रहेका सरकारी कार्यालय सबै सरकारी कार्यालय बिचौलियाले कै गर्दा खत्तम भएको हो नि त।
ए
बिचौलिया नभएको त कुनै पनि कार्यालय छैन सरकारी कार्यालय, सबै ग्रसित पारेको थियो नि यिनीहरूले।
ग्रसित पारेका थिए। जिया जिया।
तपाईँलाई मैले पाइपलाइन, यिनीहरूले तपाईँलाई एउटा भनौँ न, यिनीहरूले यसरी सेटिङ गरेको थियो कि यिनीहरूको तपाईँलाई त वैधानिक सेटिङ थियो क्या, कुरा बुझ्नु भएन। पहिलेदेखिकै सेटिङ थियो जहाँबाट तपाईँको खुरुखुरु पाइपलाइनको रूपमा इन्कम गर्थे यिनीहरूले। नेपाली जनतालाई लुट्ने, नेपाली जनतालाई दुःख दिने, 1 घन्टा हुने काम तपाईँलाई 2 दिन अम्लाइदिने, 2 दिनमा हुने कामलाई तपाईँको 2 महिना लगाइदिने, पैसा दियो गाँठ दियो भने तुरुन्तै काम हुने, पैसा पेल गरेर परेन भने तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँ कुरै बुझ्नुहुन्न भने नेपाली जनतालाई टारेको टारै गर्ने, अनि यो र त्यो बाहनामा अल्झाइदिने, त्यो खालको तपाईँलाई व्यक्ति थियो देशमा नभएको होइन नि।
ए
नेपाली जनता त तपाईँको कुनै पनि काम पैसा नदिकन हुँदैन भन्ने कुरामा नेपाली जनताको मनस्थिति त सेटिङ भइसक्यो भने आजको दिनमा।
भनेपछि कालो ब्याग बोकेर कहिले त्यो मन्त्रालय कहिले त्यो मन्त्रालय हिँड्नेहरू पनि सिंहदरबारबाट लखेटिए र यातायात व्यवस्था कार्यालयमा पनि लाइसेन्स निकालिदिन्छु भन्ने के भन्नेहरू पनि लखेटिए होइन। अब
लखटी हो होइन, जस्तो सुकै तपाईँ आदर्श कुरा गर्ने मान्छेले पनि गएर बिचौलियालाई समाउनै पर्ने बाध्यता भएको थियो क्या। जस्तो म आफै आदर्शको कुरा गर्दै गर्दाखेरि मैले एउटा कुनै सरकारी काम गर्नु पर्यो भने बिचौलियालाई नसमाति यो भएन र त्यो भएन भन्ने बाहनामा टारेको टारै हुने खालको परिस्थिति यो देशमा नभएको भएको हो नि। त्यसो भएको हुँदाखेरि सबैभन्दा पहिलो कुरो यहाँ के भयो भने टिके प्रथा, कर्मचारीमा पनि टिके प्रथा होइन, हरेक कुरामा टिके प्रथा। तपाईँलाई रोडका तपाईँलाई ती जति पनि तपाईँलाई सरकारी भवनहरू बनाउने, रोडहरू बनाउने ठाउँमा तपाईँलाई पार्टीको भागभन्डामा तपाईँलाई ठेकेदारी तन्त्र, त्यो ठेकेदारबाट पैसा असुल्ने कुरा, टोलेगण्डालाई तिर्ने कुरा, 1 करोडको बजेट निकासा भएको छ भने 25 लाख पनि गरेर सबै ठाउँमा खर्च नहुने, 75 लाख बाटोमा सिद्ध्याइदिने, अनि यो विभिन्न कुराले गर्दा तपाईँलाई ठेकेदारमाथि मारमा पर्ने र ठेकेदार फेरि पार्टीकै झुन्डमा त हुने, यो व्यतिथि त कति छ कति छ नि। यो व्यतिथिलाई थिति बसाल्न नै यो सरकारलाई 1 वर्ष पुरै लाग्छ।
एक वर्ष समय लाग्छ। तर मान्छेले के एक हप्तासम्म पर्खेपछि बल्ल हामीले सरकारको काम हेर्ने हो भनेर भनेको थिए, 12 घन्टामै केपी ओलीलाई पक्रियो त सरकारले।
होइन, यो सबैभन्दा पहिला कुरो यो अहिलेको जन म्यान्डेट के हो त भन्दाखेरि जेनजी आन्दोलनमा 76 जना मान्छे जसले मारे त्यसमा जो जो दोषी छन् त्यसलाई कारवाही हुनुपर्छ भन्ने नेपाली जनताको म्यान्डेट हो।
के जादु हो यो?
त्यो म्यान्डेट अनुसार राजसभा पहिलो त्यही थियो।
पहिलो त्यही थियो।
राजसभाले नेपाली जनताले अत्यधिक मत दिएर पठाउनुको पछाडि कारण पनि त्यही थियो। त्यसो हुँदाखेरि अब त्यसको त्यो बेलाका तत्कालीन सरकार प्रमुख भएको नाताले उनलाई समातेर तपाईँलाई एउटा अनुसन्धान गर्नु के नहुने कुरा हो र? उनी त कहाँ पक्राउ परे मात्रै त हो नि, 5 स्टार लेभलको होटलमा हस्पिटलमा गएर बसिरहेका त हुन् नि अहिले पनि होइन। एउटा व्यक्ति मात्रै रवि लामिछाने जुन हस्पिटल डक्टरले तपाईँ आज हस्पिटलमै बस्नुपर्छ होइन, म कस्टडीमै गएर बस्छु भन्ने मान्छे। बाँकी त यिनीहरू त पुलिस फर्ममा समात्नु हुँदैन, यिनीहरू हार्ट एट्याक भइहाल्छ, बिरामी भइहाल्छन्, तुरन्त हस्पिटलाइज हुने हुन्। अहिले भएका पनि त्यही छन्।
हिरासतमा बस्ने डरले अस्पतालमै बस्नु परेको छ होइन, हिरासतमा जाकिने डरले चाहिँ।
बाध्यता त्यही हो यिनीहरूको डरले त्यो त अहिलेसम्म भइरहेको छ। त्यसो हुँदाखेरि चाहे जो सुकै होस् कानुनभन्दा माथि कोही पनि हुँदैन। केपी ओली दोषी छन् भने उनलाई कारवाही हुन्छ, हुनुपर्छ, तर दोषी छैनन् भने प्रतिशोधको रूपमा कसैले पनि कारवाही गर्न सक्ने कुरा आउँदैन, हुनु पनि हुँदैन। हाम्रो माग त त्यही हो,
भनेपछि तपाईँले तर खुट्टा टेकेको सरकार भन्नुभयो, जनताले पनि 2/3 मा 2 कम मात्र 2 सिट कम 182 सिट दिएर मतलब पठाएका छन्।
दुई तिहाई नै हो, त्यो दुई तिहाई नै हो।
दरिलो बलियो सरकार त भन्नुभयो, तर यही बलियो सरकारको घुँडा टेकाइदिन्छौँ हामी वैशाख 12 गते, रोकेर छेकेर देखाऊ भनेर भन्नुभएको छ महेश बस्नेतज्यूले। सिङ्गो एमाले भनेको छ, के हुन्छ यो?
होइन एमालेको होइन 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 एमाले कति गर्छ भन्ने कुरा हिजो अस्ति पनि गुन्डागर्दी हेरेकै हो।
टेक्छ घुँडा? घुँडा टेक्छ
त्यो हुँदाखेरि अब नेपाली जनतालाई थर्काउने काम, नेपाली जनतालाई यो खालका के भन्छ कुरा गरेर नेपाली जनतालाई अल्मल्याउने काम यिनीहरूले बन्द गरेको छ। त्यो दिवा सपना नदेखे हुन्छ, कुरा बुझ्नु भएन। अब तपाईँलाई सरकारलाई असहयोग गर्नलाई त्यो खालका गुन्डा परिचालन भयो भने नेपाली जनता चुप लाएर बस्दैनन्, भाटा लिएर नेपाली जनता रोडमा निस्किन्छन्। अब भाटा लिएर नेपाली जनता निस्किन्छ।
भाटा लिएर एमाले लखेट्नको लागि
एमाले होइन, जसले देश र विरोधी गर्छ, देश सरकारलाई अब सरकारले गर्दै गरेको कामलाई चाहिँ बिथोल्नको निमित्त सडकमा आएर तपाईँलाई गुन्डागर्दीको हुर्मत दिन्छ, त्यस्ता हुर्मत दिनेहरूलाई रोडबाटै लखट्ने क्षमता अब नेपाली जनताले राख्छ।
लखेट्छ त्यसो भए लखेट्छ।
लखट्छन्, लखट्छन्।
12 गते कतिजना मान्छे आउलान् त ठ्याक्कै बताउनुहोस् त, आज कति सङ्ख्यामा मान्छे आउलान्?
होइन, उनीहरूले योभन्दा पहिला नि हेरेकै हो, 5 लाख मान्छे 20 लाख मान्छे भनेर एआई बनाएर 2000 5000 मान्छेलाई देखाएकै हुन् होइन। त्यसो हुँदाखेरि कुनै पनि व्यक्ति नेपाली जनताहरू रोडमा आएर सरकारको विरुद्धमा जान्छ जस्तो मलाई लाग्दैन। त्यसरी जानु भनेको त ढाड चिलाएर कलङ चिलाएर आउने मात्रै, अरू आउँदैनन्।
ए करक जिल्ला मात्रै हो।
ढाड चिलाएका करङ चिलाएका मान्छे मात्रै आउने हुन् सरकारसँग न्यु खोज्न रोडमा।
अनि केपीहरूको रिहाईको लागि आउँदै हुनुहुन्छ उहाँहरू।
केपीहरूको रोडमा करार हुने हो र कानुन सम्मत हुने कुरा होइन। यो 76
उहाँ त कानुनबाट, सडकबाट, सदनबाट 3 ठाउँबाट लड्ने भन्नुभएको छ के अरे?
लडे हुन्छ त, कानुनमा लड्ने हो नि त, कानुन लड्ने हो। कानुनमा गइसकेको कुरा त अदालती प्रोसेस पनि अदालतमा जाने होला नि।
तर विश्वास गर्नु भएन उहाँले, नगर्ने अरे विश्वास, अदालतलाई विश्वास नगर्ने अरे एमाले।
त्यो जस्तो आफू त्यस्तै च्यापु भन्ने चलन छ नि होइन, आफू अनुसार हुन्छ क्या। आफूले त्यो अदालतलाई सेटिङ गरेर सेटिङमा चलाएर नेपाली जनताको तपाईँलाई एउटा अधिकारलाई तपाईँलाई कुण्ठित गरेर जबरजस्ती एउटा व्यक्तिलाई तपाईँको आफ्नो कुरा लादेर जबरजस्ती तपाईँलाई एउटा व्यक्तिलाई तपाईँ हुँदै नभएको विष थोपर्न खोज्ने खालका व्यक्तिहरूले मलाई पनि त्यसै गर्थ्यो कि गर्छ कि भन्ने खालको सोच होला, तर ढुक्क हुँदा हुन्छ केपी ओलीजीले त्यस्तो हुँदैन। कानुन अनुसार जे छ त्यही हुन्छ, प्रतिशोधको कुरा पनि यहाँ हुँदैन। आफूमाथि जानलाई अरूलाई सिँढी बनाउने काम अहिलेको नयाँ सरकारले गर्दैन भन्ने कुरा विश्वास हुँदा हुन्छ।
भनेपछि प्रतिशोध साध्दैन त्यसो भए।
प्रतिशोध साध्दैन
कानुनले छुटकारा दिए रिहाई भइहाल्नुहुन्थ्यो, सडकमा आगो बाल्ने केपी ओली छुट्ने होइन, तर सडकमा जान किन खोजिरहेको छ एमाले?
बस। होइन, सडकमा
एमाले के देखाउन खोजिरहेको छ बताउनुहोस् त आज।
आगो बालेर केपी ओली छुट्ने होइन, सडकमा आगो बाल्नेहरूको चाहिँ ढाड र करङ चिलाएर मात्रै त्यहाँ जाने हुन्। अब चिलाएको मात्रै जाने हुन्।
चिलाएको मात्रै हो त्यसमा
अब यद्यपि नेपाल सरकारलाई, तपाईँको नेपाल प्रहरीलाई ज्याजती गर्ने र तपाईँको देशको तपाईँलाई त्यसरी हेर्नुहोस् त तिनीहरूको बाउको के खाइदिएको छ त्यो बिरुवाले, कति दुःख गरेर हुर्काएको बिरुवालाई गएर पडाङ पडाङ हात तिनीहरूको हात भाँच्नु पर्ने, तर खुट्टा भाँच्नु पर्ने हो क्या। त्यसरी गरेर त्यो बिरुवालाई के गरे, त्यो बिरुवालाई भाँच्ने हो तिनीहरूले आन्दोलनको नाममा। हिजो अस्ति देख्नु नि त बिरुवा भाँचेको, त्यो बिरुवा भाँच्दाखेरि हाम्रो मुटु फुट्ला जस्तो भयो क्या।
एकदम,
त्यसरी बिरुवा भाँच्न मिल्छ?
त्यो त हाम्रो अक्सिजनको स्रोत हो।
त्यो हाम्रो अक्सिजनको स्रोत हो नि। त्यो कति दुःख गरेर महानगरपालिकाले हुर्काएको, सडक विभागले हुर्काएको चिजलाई गएर तपाईँको अहिले गएर सबै त्यो बिरुवा भाँच्ने अधिकार कसले दियो? त्यसो हुँदाखेरि यो कुचेष्टा कसैले नगरे हुन्छ। देशमा भर्खर युवा शक्ति आएको छ, 36 वर्षदेखि देशलाई दोहन गर्ने व्यक्तिहरूलाई सबक सिकाउनु पर्ने जरुरी छ। देशलाई लुटेर अकुत सम्पत्ति कमाएका सम्पत्तिहरू देशको अब राज्यकरण राष्ट्रियकरण हुन्छन् र देशमा अन्याय अत्याचार गर्नेहरूलाई कानुनी दर्जा बर्सिन्छ। जो व्यक्ति सज्जन छ, सरल तरिकाले काम गरेछ, उहाँहरूलाई अझै प्रोत्साहन गर्ने, अझै राम्रो वातावरण बन्ने वातावरण बन्दैछ। त्यसो हुँदाखेरि जो कोही पनि रोडमा गएर आफ्नो मासु भातै परिचय नदिनु होला। जो कोही पनि त्यहाँ गएर त्यो उदण्ड र तपाईँको त्यो भनौँ न त्यो खालको व्यवहार आफ्नो परिचय आफै दिने काम नगर्नु होला भनेर हामी चाहिँ यहाँबाट खबरदार, हामीले दिने सजेसन यति मात्रै हो। होइन भने भिरमा जाने गरेर राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन, हामीले भन्ने यति मात्रै हो।
भनेपछि अदालतप्रतिको विश्वास किन टुट्दै गयो होला त्यो बताउनुहोस् न आज तपाईँ।
अदालतप्रतिको विश्वास त यिनीहरूले अदालतलाई सेटिङ गरे नि, अदालतमा आफ्ना भरौटीहरू, आफ्ना पार्टीका झोलेहरू नियुक्ति गरे र आफू
आफ्नो हालेको भए विश्वास किन नगरेको यो अदालत भए?
अनुकूल तपाईँको निर्णय गराउने गरी कानुनलाई यिनीहरूले हातमा लिए।
यो त आफ्नो आफ्नो अदालत बनाएको भएदेखि किन विश्वास नगरेको क्या केपी ओली छुट्छन् भन्ने कुरा?
स्वतन्त्र अदालत हो, होइन, यिनीहरूले स्वतन्त्र अदालत चाहिँ स्वतन्त्र भयो, त्यो अदालतमा रहेका न्यायाधीशहरूलाई चाहिँ स्वतन्त्र हुन दिएन नि क्या, कुरा बुझ्नु भएन। त्यो विभिन्न पार्टीबाट परिचालित भएका व्यक्तिहरूको कारणले गर्दा पार्टीले जे जे भन्छ अथवा सरकारले जे जे भन्छ त्यही काम न्यायाधीशहरूले गरेको भएको भला त यिनीहरूले अहिले सरकारलाई तपाईँको अदालतलाई विश्वास नगरे होला नि। त्यसो हुँदाखेरि अदालतलाई बिगार्ने काम कसले गर्दा? यिनीहरूले गरे हो। त्यसो हुँदाखेरि यो कलियुग हो क्या, यो कलियुग हो क्या हजुर, कलियुग।
विश्वास गुम्यो, उनीहरूले विश्वास गुमायो होइन त?
कलियुगमा के हुन्छ भने अर्को जुनी पर्खिनु पर्दैन क्या, यही जुनीमा देखिन्छ क्या त्यो। त्यो हुँदाखेरि हामीले पटक पटक भने चाहिँ नेपाली जनता चुरा लाएर बसेका छैनन्। नेपाली जनताले अहिलेको त्यही भदौ 23 गते पछाडिको जनता र अहिलेको एआई टेक्नोलोजी प्रयोग गरिरहेको जनता त्यति लाटा, त्यति मूर्ख छैन। नेपाली जनताले बुझ्छन्, बुझेकै कारणले गर्दा दुई तिहाईको हाराहारीमा मत दिएर पठाएका छन् र दरिलो खुट्टा टेकेको सरकार छ। यो सरकारले प्रतिशोध नतानिकन, मेरो र तेरो नभनिकन, नातावाद र कृपावाद नभनिकन, कुनै पनि भावना र इमोसनल नभइकन कानुनको पाना पाना र कानुनको अक्षरशः पालना गरेर देशमा सुशासन कायम गर्नुपर्छ। देशमा व्यतिथि र विसङ्गतिको अन्त गरेर देशमा तपाईँलाई थिति बसाल्ने काम यो सरकारले गर्नुपर्छ। अब नेपाली जनतामा फैलिएको निराशा, अब नेपाली जनतामा राजनीतिक जुन निराशा छ त्यो निराशा हुनुहुँदैन। नेपाली जनतामा राजनीतिको एउटा आशा पलाउनुपर्छ र नेपाली जनताले देशमा सरकार छ भन्ने कुरा प्रत्याभूति नेपाली जनता प्रत्येक मिनट प्रत्येक क्षण हुनुपर्छ।
शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल र जगदम्बा समूहका सञ्चालक शङ्कर अग्रवाल, यी दुईवटा ठुला ठुला भेटरान उद्योगपतिहरू पक्राउ परेका छन् क्या। यी उद्योगपतिहरूले के गल्ती गरेछन्? यस्ता गल्ती गर्ने, करछली गर्ने अथवा राजनीतिक दलहरूलाई पालन पोषण गर्ने बिजनेसम्यानहरू धेरै बाँकी छन् कि अझै के छन्? यो के भन्नुहुन्छ यी विषयमा?
होइन, यिनीहरूको थुप्रै कर्तुतहरू छ होइन।
तपाईँ चिन्नुहुन्छ यिनीहरूलाई?
यो विषयमा त दुर्गा प्रसादले बारम्बार यिनीहरूको नाम लिएर बोलेकै हुन् होइन। नेपाली जनताहरू के हदसम्म जानकार छन् यिनीहरूको विषयमा। अहिले नेपाल सरकारले तपाईँलाई एउटा अनुसन्धानको दायरामा लिँदै गर्दाखेरि त्यत्तिकै त लिएको छैन, त धेरै काण्डहरू धेरै कुराहरू भएकै कारणले गर्दा लिएको छ। त्यो भएको कारणले अनुसन्धानमा गएको विषय हो, त्यसमा हामीले टिका टिप्पणी गर्नुभन्दा पनि अनुसन्धान राम्रोसँग होस्, दोषीलाई हदैसम्मको नेपाल सरकारको संविधान अनुसारको कानुन र कारवाही होस्। यहाँ फेरि पनि नाता गोताका कुरा अनि तपाईँको पैसाका कुरा, चलखेलका कुरा होइन, अथवा कुनै पनि किसिमको हजुरको एउटा भनौँ न भनसुनका कुराहरूको गन्ध नेपाली जनता माझमा आएको कुरा थाहा नहोस् अथवा नआओस् भन्ने चाहना नै तपाईँ हाम्रो हो।
फाइनल्ली छ नि, रवि लामिछानेको विरोधी, बालेनको विरोधी, समग्र रासपाको विरोधी, कट्टर विरोधी को थिए? दुर्गा प्रसाई थिए। दुर्गा प्रसाईले फाइनल्ली के महसुस गरिरहनु भएको छ, के भन्नु भएको छ भने अहिले बालेन शाहलाई सफल प्रधानमन्त्री बनाउने काम मेरो हो र अहिले बालेन शाह प्रधानमन्त्री हुँदा मलाई म प्रधानमन्त्री भएको महसुस भइरहेछ भन्नुहुन्छ क्या। यो मान्छेले नपत्याउने गरी उहाँले बालेन सरकारलाई समर्थन गर्नुभयो, के जादु हो यो?
होइन, अहिले तमाम नेपाली जनताहरू जो जो व्यक्तिहरू तपाईँलाई त्यो खालका लुटतन्त्रमा सामेल भएका मान्छेहरू मात्रै यसको विरोधी छन् नि, होइन?
के बुझ्ने हामीले?
जो जो तपाईँलाई भोलि गएर पक्राउ पर्न सक्छु, मैले लुटेको छु, मेरो सम्पत्ति पनि शुद्धिकरण भयो भने समस्यामा पर्न सक्छ भन्ने मान्छे मात्रै ट्याउ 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 कराएर तपाईँको अहिले विरोध गरिरहेको होलान्, नत्र तमाम 3 करोड नेपाली जनताले समर्थन गरेको छ त, तमाम नेपाली जनताले मेरो सरकार हो भन्ने कुरा फिल गरेको छ त। त्यसो गर्दा यहाँ एमाले काङ्ग्रेस माओवादी भन्ने कुरा भएन क्या। एमाले काङ्ग्रेस माओवादीभित्रका पनि हजारौँ लाखौँ राम्रो मान्छेहरू हुनुहुन्छ, होइन? अब त्यो एउटा आस्था राख्नु सामान्य कुरा हो के, तर त्यही भित्र बसेर तपाईँलाई एउटा बर्मलुट गर्नु फरक कुरा हो नि त। बर्मलुट गर्ने मान्छेहरू जेल पर्छ नै, पर्नुपर्छ, होइन? बाँकी तपाईँ जस्तो एउटा सर्वसाधारण जुन तरहको एउटा आफ्नो कर्म गरेर खाने मान्छेको लागि त राम्रो कुरा हो त त्यो,
भनेपछि दुर्गा प्रसाईले राम्रो कामलाई समर्थन गर्न थाल्नुभयो होइन?
होइन? दुर्गा प्रसाईको पनि आफ्नो खालको बिजनेस होला, उसले आफ्नो बिजनेस गर्छन्, आफ्नो ठाउँमा छ। उनी पनि राजनीतिमा आउनुको पछाडि व्यतिथि र विसङ्गतिको कारणले, गाँजेको कारणले गर्दा आउन खोजेका हुन्। उनले भन्दै गरेको कुरा होइन, उनले फिल गरेको कुरा यो सरकारले गर्यो भने सपोर्ट गर्नु परेन र उही गएर मन्त्री हुनुपर्छ भन्ने छैन। जस्तो आज म कुनै पनि दलको सदस्य छैन, तर मेरो चाहना त्यहाँ गएर म सदस्य बन्ने भन्ने त होइन होला नि त। राम्रो कुरालाई हाम्रो भनेर समर्थन गरेको त हो, होइन? नराम्रो काम गर्यो भने भोलि जसरी हामीले अघिल्लो सरकारलाई औँलो ठहराएर नेपाली जनताको कुरा सुनाउँथ्यौँ, यो सरकारले पनि भोलि गएर बाटो बिरायो भने त्यसै गरी औँलो ठहराएर सबैभन्दा पहिला तपाईँलाई एउटा सजेस्ट गराउने काम र सबैभन्दा पहिला खबरदारी गर्ने काम त फेरि यही मान्छे हुन्छ त। हामी नेपाली जनता, हरेक नेपाली जनतामा त्यही खालको भावनाको विकास हुनुपर्छ भन्छु म।
एमालेका नेताहरूले, एमालेका कार्यकर्ताहरूले पार्टीभित्र यस्तो व्हिप जारी गरेका छन् कि देखिन्छ कि प्रतिशोध भएको छ केपी ओलीमाथि। केपी ओलीमाथि प्रतिशोध भएको हो कि तत्कालीन समयमा रवि लामिछानेमाथि प्रतिशोध भएको हो? तपाईँलाई के लाग्छ?
त्यही त, अब रवि लामिछाने सहकारी, जुन सहकारीको बाटै नहिँडेको मान्छेलाई, त्यो सहकारीको नामै नसुनेको मान्छेलाई त्यो सहकारी ऋण लिएर आयो भनेर फर्जी होइन, एउटा तपाईँको मुद्दा हाल्ने व्यक्ति बनाएर, फर्जी कागज बनाएर, हरेक कुरा फर्जी गरेर उनलाई तपाईँको अनागरिक शुद्ध बनाएर तपाईँले दुई दुई पटक संसदबाट जितेर आएको मान्छेलाई तपाईँलाई त्यो अपहेलना गरेर होइन, नेपाली जनतामाथि जुन बेलाको बर्बर आतङ्क र कुण्ठित गर्ने काम गरे, त्यसैको परिणामस्वरूप आज यिनीहरू बढाइदियो नि होइन, बढाइदिए। अझै यिनीहरूको हैसियत यही हुने हो भने यिनीहरूलाई भोलिको दिनमा चाहिँ बत्ती बालेर खोज्ने दिन, अब अहिले पनि अवस्था त त्यही हो होइन, त्यो अवस्था हो भने बत्ती बालेर खोज्ने दिन अबको स्थानीय चुनावमा पनि आउँछ फेरि। त्यसैले स्थानीय चुनाव नजिकै छ, स्थानीय चुनावमा प्रतिपक्षको भूमिका राम्रो निर्वाह गरे भने स्थानीय जनताहरूले फेरि पनि केही मत दिन सक्छन्। एकचोटि चुनाव हार्दैमा डराउनु पर्ने, आत्तिनु पर्ने र तपाईँको होस गुमाउनु पर्ने र बरबराउनु पर्ने जरुरी छैन। नेपाली जनताको मन जित्यो भने पटक पटक फेरि पनि जित्न सकिन्छ। त्यसो हुँदाखेरि एउटा स्वच्छ नागरिक भएर, एउटा सभ्य नागरिक भएर देशको कानुनलाई परिपालन गर्ने गरी हरेक व्यक्ति अगाडि आउनुपर्छ, न कि एमाले काङ्ग्रेस भनेका मान्छेहरू भन्दैमा अहिले के तपाईँलाई राजसभालाई भोट हाल्ने व्यक्ति कहाँ आयो त? एमाले काङ्ग्रेसकै व्यक्तिहरू होइनन् र?
सदस्य
एमाले काङ्ग्रेसकै क्रियाशील सदस्यले भोट हालेको होइनन् र? त्योदाखेरि यो तमाम नेपालमा भएको 3 करोड नेपाली जनता नै जनताकै सरकार हो यो, न कि रासपाको। त्यसो हुँदाखेरि एमाले काङ्ग्रेसका दलहरूले जस्तो यो एमालेको सरकार होइन, यो काङ्ग्रेसको सरकार होइन, यो नेपाली जनताको सरकार हो, यो पुरै नेपालीको सरकार हो। एमालेको सरकार पनि हो, काङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, लगायत तमाम दलहरू, तमाम तपाईँको देशमा रहेका तपाईँको उत्पीडित वर्गदेखि लिएर पिछडिएको वर्गदेखि लिएर उपल्लो वर्गदेखि लिएर सबैको लागि सरकार हो यो, जसले देशमा व्यतिथि भएको जुन तपाईँलाई एउटा अदालतलाई जुन तपाईँलाई सेटिङमा चलेको थियो, जब कर्मचारी प्रशासन सेटिङमा चलेको थियो, पुलिस प्रशासन तपाईँको एउटा चाप्लुसी बाजमा चलेको थियो, त सबै कुरा हटाएर सिस्टमलाई क्लियर गर्नुपर्नेछ, व्यतिथि व्यतिथिको अन्त गरेर थिति बसाल्नु पर्नेछ। त्यो काममा यो सरकार लागिरहेको अनुभूत नेपाली जनतालाई भएको छ। यो कुरा भइरहोस् भन्ने चाहना हो र कसैले धम्की दिँदैमा, कुनै दलले तर्साउँदैमा तर्सिनुपर्ने, र कसैले गर्दा तपाईँको रुई कराई गर्दैमा भावना बगेर इमोसनल हुनुपर्ने जरुरी छैन। कानुन मुताबिक सबैलाई कारवाही होस्, हुनुपर्छ भन्छु मैले।
ब्रेकिङ न्युज आएको छ क्या, पोखराको लेकसाइड एरियामा बनाएका अवैध संरचनाहरूलाई पोखराको महानगरपालिकाले भत्काउने क्रममा यति बेला सुदन गुरुङले आफ्नै सम्पत्तिमा पनि डोजर चलाउन भनेका छन् क्या।
हजुर हजुर,
सुदन गुरुङले आफ्नो सम्पत्ति पनि डोजर चलाउन भनेका छन् यदि अवैध छ भने।
यस्तो छ होइन, उनको आफ्नो सम्पत्ति भन्दा पनि त्यो अवैध रूपमा छ अथवा नेपाल सरकारको जग्गा जानेर नजानेर त्यो हडपिएको छ अथवा त्यो मिसयुज भइरहेको छ भने त्यसलाई चाहिँ कानुन मुताबिक गर्नु भनेर भन्नु त स्वाभाविक कुरा हो नि त, स्वाभाविक कुरा हो।
हेर्नुहोस् त के हो यो?
त्यो कुरालाई स्वाभाविक लिनुपर्छ,
भनेपछि गृहमन्त्रीले आफ्नो पावर, आफ्नो शक्तिलाई दुरुपयोग गर्नु भएन भन्ने उदाहरण हो।
दुरुपयोग गर्न हुँदैन।
तर गर्नु भयो भने चाहिँ योभन्दा अगाडि त नेताहरूले गर्थे त।
अगाडिकाले गरेर त यो अवस्था भयो त होइन, तर अबका यो अहिलेको नयाँ सरकारलाई त्यो छुट छँदै त छैन होइन। यो नयाँ सरकार, अहिलेको सरकारलाई त्यो खालको हजुरको छुट गर्ने अथवा त्यसरी गलत तपाईँको दुरुपयोग गर्ने होइन, अथवा देशको शक्तिलाई चाहिँ दुरुपयोग गर्ने खालको अवस्था यो सरकारलाई कहिले आउँदा पनि आउँदैन र आइहाल्यो भने नेपाली जनताले कहिले माफी पनि गर्दैन। त्यसो हुँदाखेरि छुटै छैन क्या। नेपाली जनताले चाहेको जे हो त्यही यो सरकारले गर्नुपर्छ र गर्ने सम्भावना र गर्ने सुरुवात ती देखिएको छ। त्यसो हुँदाखेरि अहिले हामीले आशा गर्नुपर्छ। तर यति भन्दैमा हामी भनेको जहिले पनि हजुरको गुणगान मात्रै गाउने मान्छे होइनौँ। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोको विषयमा खबरदारी गर्ने हो। कुनै बेला नयाँ शक्तिहरूमाथि यो राज्यले हदैसम्मको दमन र शोषण गरेर नेपाली जनतालाई मिच्ने काम मात्रै गर्दाखेरि नेपाली जनतालाई घचघचाउने, नेपाली जनतालाई झकझगाउने काम गरियो। तर अब हामीले भनेअनुसारले नेपाली जनताले भोट दिनुभएको छ र युवाहरू शक्तिमा आउनु भएको छ। अब हाम्रो जिम्मेवारी के रहन्छ भने उहाँहरूलाई खबरदारी गर्ने हो होइन, उहाँहरूले गरेका राम्रो कुरालाई जनतामाझ पुर्याइदिने हो। उहाँहरूबाट कुनै पनि किसिमका व्यतिथिहरू भए अथवा कतै पनि देश र जनताको हानि हुने खालका कुराहरू भए भने त्यसलाई खबरदारी गर्ने, औँला उठाउने जिम्मा तपाईँ हाम्रो भएको कारणले गर्दाखेरि अहिले औँला उठाउने बेला भएको छैन। अहिले सरकारले जे गर्दैछ राम्रो गर्दैछ।